आज चाहिँ बाइसेप के। Welcome back to my new vlog, new day new vlog। र आज चाहिँ हामी फेरि जिम सम्बन्धी नै कुरा गर्दैछौँ। मात्र घरमै डम्बेलको प्रयोगले कसरी हामीले बाइसेपको वर्कआउटहरू गर्न सक्छौँ भनेर यसको बारेमा जानकारी दिँदैछु। र सबैभन्दा पहिला मैले बारम्बार भनिरहेको हुन्छु तपाईँहरूलाई, जिम आउनुभन्दा अगाडि केही कार्बोहाइड्रेटहरू, केही कुराहरू जस्तै बनाना भयो अथवा ओटमिलहरू भयो, केही चिजहरू खाएर आउनुहोला आधी घन्टा अगाडि। Then after अब आज चाहिँ बाइसेपबाट कसरी हामीले घरमै वर्कआउटहरू गर्न सकिन्छ भनेर त्यसपछि लगभग 4-5वटा मैले वर्कआउटहरू हजुरहरूलाई गरेर देखाउनेछु। र योभन्दा पहिलाको भिडियो पनि मैले जुन यो कसरी डम्बेलबाट चाहिँ मात्र दुईवटा डम्बेलबाट ब्याकको एक्सर्साइज गर्ने भनेर राखिदिएको छु। यही भिडियोको अन्तिममा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र ट्राइसेपको भिडियो पनि राखिदिएको छु। र आज चाहिँ हामी गर्दैछौँ बाइसेपको वर्कआउट मात्र डम्बलको प्रयोग गरेर 5वटा सेट हान्नेछौँ र एकदम मिठो मिठो सेट हान्नेछौँ। मात्र घरमा दुईवटा डम्बेल छ भने जिम जानै पर्दैन, जस्ट चेक it out. र बाइसेप गर्नुभन्दा पहिला मजासँग हात चाहिँ खोल्नुहोला, एकदमै मजाले चाहिँ एकछिन वार्मअप चाहिँ यसरी मजाले गर्नुहोला, नत्र भने यो जोइन्टहरू पेन हुने सम्भावना एकदमै बढी हुन्छ, मसलहरू क्र्याम्प हुन सक्ने सम्भावना एकदमै बढी हुन्छ, दुख्न सक्छ क्या, कहिलेकाहीँ आफै एक्सिडेन्ट हुने गर्छ। त्यही भएर यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। मजासँग वार्मअप चाहिँ 5 मिनट जति 10 मिनट जति तपाईँहरूले वार्मअपमा चाहिँ राख्नुपर्छ। जुन एक्सर्साइज गर्नुहुन्छ त्यो एक्सर्साइज गर्नुभन्दा अगाडि त्यो मसल्स पहिला सुरु एकदमै मजासँग खोल्नुपर्छ, पम्प आउट गर्नुपर्छ, यो कुरा पनि बुझ्नुहोला। र सबैभन्दा पहिला मैले डम्बेल कर्ल लिँदैछु। डम्बेल कर्ल एकदमै सहज छ। जस्तो यो डम्बेल छ नि, यो पोजिसनमा चाहिँ लिनु होला। यहाँ देखाएको छु मैले ठ्याक्कै हजुरहरूलाई। यो पोजिसनमा लिएर 1 2 3 4 गरेर यसरी तपाईँले प्यारलल हान्न सक्नुहुन्छ। 1 माथि आउँदा यसरी आयो, तल जाँदा यसरी जाने। 1 2 3 4। यो एक्सर्साइज एउटा, यो चाहिँ हजुरहरूले मजासँग लाइक सुरुमा चाहिँ 12 अनि त्यसपछि 10 8 6 गरेर हान्न सक्नुहुन्छ। ठ्याक्कै मैले भनिदिएको छु, यी हेर्न सक्नुहुन्छ। यो यसरी पक्र्ने, यो तरिकाबाट चाहिँ यो डम्बेल कर्ल चाहिँ हान्न सक्नुहुन्छ है त। र अब फेरि अर्को एक्सर्साइज छ। ठ्याक्कै तपाईँले बारबेलमा चाहिँ यसरी सिधा बारबेल यसरी सिधा हान्नुहुन्थ्यो नि, त्यसरी नै यो डम्बेल पनि के गर्नु पर्यो, सिधा हान्नु पर्यो। लाइक यसरी लिएका थियौँ, अब चाहिँ हामी डम्बेल यसरी लिन्छौँ। 1 2 3 4 5 6 7 8 9 10। यसरी नै हजुरहरूले 12, अब अलिकति मस्कुलर बनाउने हो भने म्याक्सिमम् रेपिटेसन जस्तै 18 16 14 12 यसरी चाहिँ झार्न सक्नुहुन्छ। नत्र भने अलिकति साइज बढाउने हो भने अलिकति हेभी वेट तर कम रेपिटेसन त्यसरी चाहिँ हान्नु होला। अनि यो दुईवटा अर्को एक्सर्साइज मैले भनिसकेँ, ठ्याक्कै यो तरिकाबाट यसरी चाहिँ हान्नु होला। र अब अर्को एउटा डम्बलको एक्सर्साइज छ, हजुरहरूलाई मैले भन्दैछु। अर्को एक्सर्साइज छ डम्बेल ह्यामर कर्ल भनेर भन्ने गर्छ। यसरी लिनु डम्बेल यसरी लिएर 1 2 3 4 5 6 7 8 9 10। यसरी नै ठ्याक्कै तपाईँहरूले यो एक्सर्साइज पनि 12 10 8 6 भोल्युम सेपको लागि र म्याक्सिमम रेपिटेसन हान्नुभयो भने मस्कुलर आउने गर्छ। ठ्याक्क यो तरिकाबाट डम्बेल ह्यामर कर्ल भनेर भन्ने गर्छ। हेमर तरिकाबाट चाहिँ यो यसरी लिनु पर्यो। ठ्याक्क यो लक गर्नु होला, बाइसेप हल्लाउने होइन, यो लक गर्ने। 1 2 3 4 5 गरेर हातैले पनि पम्प हुने गर्छ साथीहरू। यो पनि बाइसेपको एकदमै राम्रो एक्सर्साइज हो। अब अर्को एउटा डम्बेलको एक्सर्साइज छ, हजुरहरूले छुटाउनै नहुने। र अर्को छ डम्बेलकै एक्सर्साइज ठ्याक्कै यो हात यहाँ राख्नु होला, डम्बेल एक्सटेन्सन यी मजाले 1 2 3 4 5। हेर्नु त ठ्याक्कै यो सपोर्ट यसमा यो हात सकेसम्म कतै पनि यता बेन्चमा खुट्टामा टेक्ने काम चाहिँ नगर्नु होला। मजाले 1 2 3 गरेर यसरी। र त्यसै गरी अर्को पनि ठ्याक्कै यहाँ राख्ने होइन, हात राख्नुभयो भने यो हातैमा प्रेसर आउँछ, तपाईँले जत्रो पनि डम्बेल उचाल्न सक्नुहुन्छ। त्यही भएर सकेसम्म हातमा लोड नदिने। 1 2 3 4 5 6 7 8 9 10 गरेर यसरी चाहिँ यो ठ्याक्क हात यसमा खुट्टामा होल्ड गर्ने, यसरी 1 2 3 गरेर। यो पनि बाइसेपको एकदमै राम्रो एक्सर्साइज हो जुन हामीले घरमै दुईटा मात्र डम्बेल भयो भने मजासँग गर्न सकिन्छ। यो पनि 4 सेट हान्नु होला, 12 10 8 6। र अलिकति मस्कुलर बनाउने हो भने हाई रेपिटेसन हान्न सक्नुहुन्छ तपाईँहरूले। फाइनल्ली हामीले 4वटा एक्सर्साइजहरू गरिसकेका छौँ। 4वटा एक्सर्साइजपछि अब लास्टमा गर्ने भनेको ठ्याक्कै नर्मल, कुनै पनि लोड लिने होइन, मजाले यसरी पम्प गर्ने। जति सक्नुहुन्छ लास्टमा हात नर्मल खाली हातले चाहिँ यसरी पम्प गर्ने। र यो सँगसँगै घरमा सजिलैसँग बाइसेपको यति 4वटा 5वटा एक्सर्साइज गऱ्यौँ भने मजासँग पुग्ने गर्छ। यो एकदमै सानो मसल्स हो, एकदमै बढी हानेर दिनदिनै दिनदिनै हानेर चाहिँ यो ठुलो साइज हुने भन्ने हुँदैन। यो मसल्सलाई रेस्ट पनि चाहिन्छ। कमसेकम हजुरले आज जस्तो आज हान्नुभयो भने 3 दिनपछि 4 दिनपछि मात्र बाइसेपको अर्को दिन चाहिँ फेरि अर्को रोटेसनको एक्सर्साइज गर्नुहोला। रेगुलर खालि बाइसेप ट्राइसेप बाइसेप ट्राइसेप हानेको हाने गर्दाखेरि के हुन्छ, त्यहाँको मसल जति सबै मरेर तपाईँहरूको जति ग्रो हुनुपर्ने हो साइजमा त्यो चाहिँ ग्रो हुँदैन। र यसरी चाहिँ आजको भिडियोमा विशेष गरी 5वटा मैले तपाईँहरूलाई वर्कआउट भने। लास्टको वर्कआउट भनेको ठ्याक्कै नर्मल, केही पनि नलिनु, लोडै लिनु पर्दैन, यत्तिकै हातले के गर्ने, मजासँग पम्प गर्ने, मजाले पम्प गर्ने। डम्बेलको त मैले 4वटा भनिसकेँ, लास्टमा चाहिँ हातले मात्र पम्प गरेपछि के हुन्छ त, जति पनि तपाईँको त्यो पम्प हुनुपर्ने हो त्यो पम्प बाइसेपलाई मजासँग पुग्ने गर्छ। र यो 5वटा एक्सर्साइज हजुरले घरमा गर्नुभयो भने बाइसेपको राम्रो साइज चाहिँ आउने गर्छ। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। आउने दिन र फेरि आउनेछु म अर्को भिडियो लिएर। बाई।